दुइटा त त्यति हल्का छैनन् है। अब यहाँ आएको काटिएको यहाँको, त्यहाँबाट माथि अब भर्खर पलाएको।
कतिसम्म अल्को हुन्छ यो?
यो अर्को त 6 दिन जति पनि हुन्छ। तर यसलाई नियन्त्रित गरेर त्यहाँदेखि फलाउने हो। एउटा बेला धिनाउनु पऱ्यो।
हजुर।
ला
एक एक किलाका बने कि कति बने?
बेला त चोरेछ नि यार।
हो क्या हो?
चोर्नु बहुत ठुलो बेला चोरे। यहाँनिर एउटा बहुत ठुलो बेला थियो कि कस्तो चोरहरू, योभन्दा ठुलो बेला थियो त।
चोर्यो।
चोऱ्यो। त्यो टोरीतिर कताबाट आएको छ, अघिल्लो पालि पनि त्यताबाट आएको छ।
यहाँ बार लाउन पर्ने देखिएछ त्यसो।
अझै खालि हाल्नु। बहुत ठुलो बेला थियो,
एक तरिका
योभन्दा धेरै ठुलो थियो
प्लास्टिकमै नअडाउने रहेछ त है।
कि।
तुनलाई
त्यो ठुलो भएर मलाई थाहा भएको क्या। ए झिक्नु मिल्दैन कि ठुलो छ।
है। कति होला यसको वेट?
यसको एक किलोभन्दा बेसी।
यस्तो ठुलो ठुलो कसरी फल्छ?
त्यो राउन्ड चाहिँ नभए है, राउन्ड नभए होइन। अब यो 17 इन्ची जति, 16-17 इन्ची हुनुपर्ने। यहाँ यति 1 इन्ची ऊ छ है, कम छ होइन। एकबाट सुरु छ नि त, एक घटाइदिएपछि पुरो मिल्छ नि होइन।
हजुर, पुरो मिल्यो।
त्यही 17 इन्चीको छ, लगभग 16.5 17को छ।
छ ठ्याक्कै।
यसरी नभए पनि त्यस्तै आउला। यसरी नभए अलि धेरैको रहेछ,
18।
17.5 होला होइन। एक घटाउनु पऱ्यो नि, 17.5 होला। 4 इन्ची हेरेर
एउटा ठुलो बेलौती चोरेछन्।
योभन्दा ठुलो थियो। यस्तो त रहेछ।
बेलौती बाहेक अरू के छ अहिले गार्डनमा?
अहिले गार्डनमा मैले एकदम त्यहाँ चार्मिङवाला चिज देखाउँछु त, हुन्छ देखाइदिउँ।
काम लाग्ने।
बहुत राम्रो लाग्यो। लेटेस्ट चिज मान्छेले चाहिँ गर्ने भने करोडौँको पनि कमाउनु सक्छ कि, गर्नु पऱ्यो नि त। त्यस्तो चिज देखाइदिन्छु म। यस्तो हो क्या कुरा, कस्तो भने अब यसमा हेरौँ है त, यसमा कति छ अहिले पनि आधाभन्दा धेरै त खाइसक्यो लगभग।
हजुर।
यो चाहिँ कति भन्दा 35% जति होला है। यो 35% होइन, 25% जति हुनसक्छ। 3 6 7 8 9 10 11 12 13 14 15वटा 16वटा, 16वटा चाहिँ अहिले यहाँ छ है। 16वटाको आधा किलोको दरले पनि 8 किलो चाहिँ छ होइन।
हजुर।
अब यसलाई बजारमा 200 रुपियाँ किलो छ, 8 दुना 1600 रुपियाँको त अहिले पनि यो बेलौतीमा छ होइन। अब यसको चाहिँ चौडाइ हेऱ्यो भने म घुम्दाखेरि जति आउँछ नि होइन त्यति हो।
एउटा बुट्टामा।
उचाइ पनि झन्डै झन्डै त्यस्तो हो। अहिले यो यति हल्को भएको छ, यसलाई कटिङ हान्ने है।
हजुर।
मेरो हाइटमा मेरो फेरोमा यसरी घुम्दाखेरि आउने गरी गर्ने हो।
हजुर।
यसमा अहिले कति रहेछ,
16वटा।
16वटा रहेछ भनेको 16 दुना 32, 3000को माल अहिले पनि भयो होइन। अनि भनेपछि 3 3 9 9 10 हजार रुपियाँ एउटा बुट्टाले दिन्छ है।
हजुर।
10,000 भनेको केही होइन, तर यदि फेरोमा 10,000 दिन्छ नि, यदि फेरोमा 10,000 दिन्छ भनेको धेरै ठुलो कुरो हो है। अनि यदि फेरोमा 10,000 दिन्छ भने एक रोपनीमा कति दिन्छ अथवा एक कट्ठामा कति दिन्छ भन्ने हिसाब गरौँ न, त्यसरी नै हिसाब गर्नु त।
हजुर।
अनि त्यो कट्ठाले मात्रै हुन्छ र, यो त हेक्टरमा गर्नु पऱ्यो नि त, अनि बल्ल कमाइन्छ होइन। यो त एउटा के हो भने स्किम मात्रै हो कि। यो चाहिँ ल म बस्दाखेरि यो ठिक्कको बेला छ होइन, म बराबरको होइन, फल्छ नि त, फल ए यहाँ फलेको हेर, ए आधा किलोको छैन ऊ यहाँ हेर, ए झार झार गोडेकै छैन।
हजुर। ठिक्कमा पनि कतिवटा फल्यो? है। उहाँ दुईटा।
यतापट्टि हेर, यहाँ फल्दै आउनुपर्छ, ए फल्दैछ, ए फल्दैछ। अब यतापट्टि हेरौँ, यही बुट्टामा म जतिको अर्को छु जम्मा,
हजुरभन्दा पनि सानै भयो।
मभन्दा सानो छ, मलजल केही गर्नु भ्याइएको छैन। ए
त्यहाँदेखि
होइन, यतिको 200 रुपियाँ पर्छ त। ए 3 2 5वटा छ नि,
त्यही 1 किलो होला।
यहाँ चोरले पो लान्छ र त 1 किलोभन्दा बेसी बस्छ यो सबै गर्दा। यो दुइटा गर्दा चाहिँ 1 किलो छ।
ठुला ठुला। यी कुन जातको बेलौती हो?
यो ताइवान व्हाइट भन्ने हो। हेर नि यहाँ हेर, यहाँ फल्दैछ, यहाँ मात्रै हेर, अर्को सुरु गरिसकेको छ।
सानैमा फल्दो रहेछ यो त।
अनि गर्नु पऱ्यो नि होइन।
कति कति महिनामा हो यो?
यो मिनिमम 2 किलोको त यसरी दिन्छ त, 400-500 दिन्छ।
कति महिनाको हो कि वर्षको हो यो?
यो एक वर्ष जतिको भयो। त्यति यसरी हो कि गर्ने,
आँपहरू पनि धेरै रहेछन्
त्यतिकै चाहिँ नि जोतेको छ गरेको छ, हैरान गरेको छ। यहाँ एक वर्ष भयो यस्तो पक्षमा काम नगरेको।
ए
चिज चाहिँ नि त्यही अनुसारले गर्नु पऱ्यो नि। हाम्रोसित मेन पावर कस्तो छ, हाम्रो हावापानी कस्तो छ। ल हेर यहाँ फुल्यो, ए अर्को पालि खानलाई ए एउटाको ल 300 ग्राममा नि हिसाब गरौँ होइन, त्यही दिन्छ। फेरि यसपछि फेरि फल्छ। ए
जति टिप्यो त्यति फल्छ क्या।
यो बेलुतीको 1 किलोको कति भने 500सम्म बेच्छ होला मेरो हिसाबमा।
कस्तो बेलौती हो यो फेरि?
1000 रुपियाँको त बिरुवा हो।
ए
रेड डायमन्ड भन्ने लेटेस्ट र टप चाहिँ नि चार्मिङ भेराइटी अफ इन्डिया।
कति कति लाग्छ यसलाई उब्जिन?
उब्जिनु त बिरुवा लिएर आएको के एक वर्ष जतिको भयो, यो फलेको छैन, त्यो त्यस त्यहाँ फल्दैन। यो एउटा सोखको लागि हो। र मैले खास अब यो अलि धेरै महत्त्वको चिज भनेर यस्तो यो बिरुवा देखाउँछु क्या। मेरो एउटा बानी खराब के छ भने मान्छेले ठुलो भएर फलेको मात्रै देखेर क्या हुन्छ यसरी हुन्छ भन्छ। मैले यत्रेबाट चाहिँ त्यो त्यहाँभित्र सपना बुन्ने हुन्छु क्या। यसको नाम अहिले मैले बिर्सेँ ल, फेरि कस्तो नामै अहिले बिर्सेँ है।
के हो?
यो लिची भेराइटीको चिज हो है, लिची भेराइटीको चिज हो।
लिची?
सुस्त यहाँ अन्त नबिगारेर गएर लिने हो लिनु हो हजुर नजिकबाट। यो लिची भेराइटीको चिज हो। अनि गएर यो लिचीभन्दा पछि पाक्छ, अनि त्यसपछि गएर यो लिचीको भन्दा टिकाउ हुन्छ है। इन्डियामा यसको खेती अहिले बढ्दो गतिमा छ, नेपालमा यसको खेती चाहिँ नि एकदम अननोन अवस्थामा छ है। अनि अब यसलाई हामीले के भन्दाखेरि अब यसको भेराइटीलाई आफ्नो ठाउँमा परीक्षण गर्ने जतिसक्दो चाँडो, अनि त्यसपछि जतिसक्दो चाँडो त्यसबाट बिरुवा उत्पादन गर्ने होइन। अनि जब मान्छे नेपालीहरू त के हो भने अलिकति ढिलो बुझिन्छ है, ढिलो बुझिन्छ, कमाउने चाहिँ ढिलो बुझ्नेबाट कमाउने हो।
हजुर।
मैले आफैले देखेको, जति बेला मैले फेन्सी गरौँ गरौँ भन्ने मनभित्र आयो नि, त्यति बेला त्यो फेन्सीको जमाना सकिसकेको रहेछ है।
ए
अनि फेन्सी गरे भएदेखि म डुब्थेँ, किनभने मेरो चेतना पछाडि आएको थियो। मलाई अलि अस्ति सुन किन्न मन लाग्यो है, अनि मलाई मन लागेको बेलामा त ठ्वाक्कै सुन झरेको क्या।
झर।
अनि एउटा कहावत छ क्या, तपाईँको जाने पानीपुरीमा जानुहोस्, पानीपुरीवालालाई सोध्नुहोस्, अहिले सुन किन्ने कि स्याहार किन्ने भनेर सोध्नुहोस्। त्यसले सुन किन्ने भन्यो भने सुन बेच्ने बेला भयो भन्ने बुझ्नुहोस्, अनि गएर सेयर किन्ने भन्यो भने अब सेयर बेच्ने बेला भयो भन्नु भन्नुहोस् भन्थ्यो।
ए
त्यो के हो भने जब चाहिँ त्यो व्यापक रूपले पर जान्छ नि, त्यति बेला चाहिँ नि म्यासिभ रूपले किन्छन् है, अनि मान्छे फस्छ है। यहाँ फसाउनु खोजेको त होइन, यस्ता काम गरेर किन फसिन्थ्यो, तर पनि धेरै कमाउने भने त अगाडि आउनु पऱ्यो नि त होइन, पहिले लटमा आउनु पऱ्यो। त्यसैले यसको यो म चाहिँ बिरुवा भएर मैले विज्ञापन गरेको होइन, अहिले पनि मैले आफ्नो बिरुवाको निम्ति विज्ञापन गर्दिनँ। खासै मैले बिरुवा उत्पादन भन्दा पनि मैले यो प्रयोगशालाको काम गर्छु, के प्रयोग गर्दा राम्रो हुन्छ यो हावापानीमा यो माटोमा भन्ने त्यसलाई हेर्ने गर्छु। यसको चाहिँ नि एकदम राम्रो चार्मिङ छ। यसको नाम सोध्नु पऱ्यो, तपाईँले मलाई मेसेन्जरमा सोध्नु होला, मैले ओरिजिनल नाम चाहिँ बताइदिन्छु, अहिले मैले बिर्सेँ। यो लिचीका गेडा जस्तो हुन्छ, भित्रपट्टि पनि त्यो लिचीको जस्तो हुन्छ, बाहिरपट्टि अलिकति खबटो आकारको अन्डाको खबटो जस्तो हुन्छ। त्यसमा
ए
यसको चाहिँ नि के छ भने होल्डिङ क्यापासिटी चाहिँ धेरै राम्रो छ। लिचीभन्दा पछि फल्छ, पछि पाक्छ। त्यसपछि यो पाकेपछि पनि 15-20 दिन त मजाले सकिन्छ, सायद एक महिना जति हामीले होल्डिङ गर्न सकिन्छ। भनेपछि मार्केटमा रेट के छ त्यसलाई हेरेर हाम्रो अनुकूलतामा हामीले यसको मार्केटिङ गर्न सक्छौँ।
ए
एउटा यो है। अर्को अहिले मसँग एउटा मात्रै छ, यसको मैले अब बनाउँछु बिरुवा।
यो एउटा मात्रै छ बिरुवा?
अब यसलाई मैले लिचीमा क्रस गर्नु खोजेको छु, किनभने हामी कहाँ लिची ग्यारेन्टी हुन्छ, अनि लिची ग्यारेन्टी भएपछि लिची प्रजाति नै जस्तो यो भएको हुनाले लिचीबाट यो चाहिँ हुन्छ होला भन्ने लाग्छ। त्यसलाई मैले पहिलो ट्रायल गर्छु, ट्रायल गरेपछि अर्को बिरुवा निस्कन्छ होइन, होइन भने यसको आँखाबाट मैले चाहिँ बिरुवा निकाल्छु। अब बिरुवा त कति आउँछ, धेरै आउँदैन। अर्को मैले यहाँ देखाइदिन्छु त्यो फुटो, त्यो चाहिँ नि के हो भन्दाखेरि तपाईँको फट्यो जामुन हो।
जामुन हो है।
पल्लो।
त्यसको नाम हो KG10 जामुन। त्यसको पात चाहिँ नै बाख्राले खाएको छ है यहाँ होइन। KG10 जामुन हो। यसको KG10 किन भनेको भने 10वटाले तपाईँको 10वटा जामुन राख्दाखेरि 1 किलो पुग्ने, त्यस्तो भएर यसलाई KG10 भनेको। र यो जामुनको पनि मार्केट आउनु सक्छ, तर मलाई के लाग्छ भने यसको जतिको मार्केट छ नि है, यसको जतिको मार्केट छ त्यसको ठ्याक्कै आउँछ भन्ने मैले भन्न सक्दिनँ।
लिचीको।
पौष्टिक रूपले स्वास्थ्यकर ढङ्गको हिसाबले हेऱ्यो भने यो चाहिँ नि चिजभन्दा त्यो चिजमा राम्रो छ है। तर के भने हामी नेपालीहरू स्वास्थ्यलाई भन्दा पनि मिठोको लागि खाने गर्छौँ होइन, त्यसैले त्योभन्दा यो नै मिठो हुन्छ है। त्यो जामुनको कुरा गर्ने हो भने खास अब त्यो 10वटाले 1 केजी हुन्छ भने एउटा जामुन भनेको फँडेरो प्रजाति, फँडेरो जस्तै हो, एउटा जामुनको चाहिँ 100 ग्राम हुनु पर्यो।
ए अँ।
भनेपछि बेलौती जतै जतै भयो नि होइन। म त बेलौतीवाला मान्छे, बेलौतीसितै कम्पेयर गर्छु, कम कम खान मजाले चाहिँ मजा हुन्छ है, त्यस्तो हुन्छ।
धेरै
अब यो फलेदेखि मैले यहाँ चाहिँ मजाले देखाइदिन्थेँ है, यो नफलेको हुनाले मैले देखाइनँ।
अहिले सानै रहेछ। यो के ड्रागन फ्रुट हो के हो?
यो ड्रागन फ्रुट हो, ड्रागन फ्रुटलाई हामीले यसरी गर्नु पनि सकिन्छ भनेर यसो राखेको प्रयोगशाला भएको हुनाले। मलाई चाहिँ के छ र एउटा दुइटा मात्रै फेरि अलिक गाह्रो हुन्छ।
यो फेरि?
यो चाहिँ गोप्य रूपले राखेको ठुलो बेलौतीको नर्सरी हो, एकदम भित्रदेखि हुरुक्क हुनेहरूलाई मात्रै दिने हो, नत्र भने चाहिँ खास बेच्ने होइन, नदी त पिर मान्नेहरूलाई दिने हो। यो हाम्रो अन्जिरको बोटो हो।
के को? अन्जिर भन्नाले?
अन्जिर भनेको चाहिँ नि राम्रो चिज हो। अब यो एउटा बेलौती टिपौँ, त्यहाँ माथि हाम्रो डाँडा साइली आमाकोमा पूजा छ, त्यो पूजामा जाने प्रसादको लागि एउटा बेलौती यहाँ टिप्नु पऱ्यो। यो चाहिँ अघि मैले देखाएको चाहिँ अब त जाबो हो है, यो जाबोसित नि कम्पिटिसन गरिदिरहेको छु क्या। ऊ त्यहाँ हिजो खाइयो त्यसको बहुत मिठो छ है। यो आज खाइयो, यो एउटा मात्रै छ बुटो मसँग,
यो
टेक्ने हजुर। अनि किन बिक्दैन यो, जति भने त्यति बिक्छ नि, यति राम्रो रहेछ।
त
कस्तो छ यो त छ है।
गजब रहेछ।
यो त्योभन्दा अझै राम्रो थियो त्यो हिजो टिपेर खुवाएको।
ए अँ। यो पाक्दै रहेछ।
यो त सानो छ, बच्चै छ, अझै बढ्नु छ। हल्का बल्ब आकारको देखाउँछु यसलाई। यो बुटो सानो भएर पछि चाहिँ गोलो बन्छ। अहिले बुटो अलिक सानो छ, त्यो ठुलो चाहिँ बुट्टा त्यति बनाउनु रङ्ग लाग्दैन, सानोमा खुवाउनु चाहिँ मजा लाग्छ कि।
यो त गजब रहेछ।
त्यसो है टिप्नु मन छ ल, आकाशले टिपेको हालिदिन्छु मैले।
असर टिप्छ घुमाएर हो।
डाँडा शैलबाको चाहिँ नि, ए शैली आमाकोमा आकाशकोमा ल
ल यत्रो गरौँको रहेछ।
गर्नु रहेछ है। ल अब लास्ट आइटमहरू चाहिँ एउटा ऊ देखाइदिन्छु, लास्ट आइटम है, लामो नगर्ने हो। यो चाहिँ यो नुर्जा भन्ने अब है, नुर्जा भन्ने अब हो।
के भन्ने हो?
यसको मेरो दुईवटा बिरुवा छ, दुई तिनवटा बल्ल हुन्न कि चार पाँचवटा पनि छ त बिरुवा छ। यसको चाहिँ नि आँप राम्ररी यसलाई मलजल गरेर गर्ने हो भने 4 किलो फले, 4 किलोको एउटै आँप भएछ भने पनि हामीले पिर मान्नु चाहिँ पर्दैन, त्यस्तो हो है।
ए अँ।
अब यो केरा खेती गर्ने भने यो G9 गऱ्यो भने बेच्न सक्नुपर्छ, जति पनि हुन्छ त्यति है।
मालभोग हो क्या?
यो G9 भन्ने त्यति नै उत्पादन हुन्छ।
अँ।
आजलाई हामीले यति कुरा गर्नु है।
ल धन्यवाद।
ल बाबु राम्रो हेरियो ल।
हेरियो।